तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ। निर्वाचन आफै पनि आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्ने सबैभन्दा सशक्त माध्यम हो। निर्वाचनले जनतालाई नेतासँग नजिक लिएर जाने मात्र होइन, निर्वाचन मार्फतबाट जनताले, नागरिकले नेता, पार्टी, दलमाथिको आफ्नो नियन्त्रण पनि कायम राख्छ। अवस्था आउँछ भनेर हामीले कहिले कल्पना पनि गरेका थिएनौँ। त्यसैले बडो दुःखका साथ हामीले निर्वाचनमा भाग लिनु परेको छ। म विश्वविजय बस्नेत यस्ता संस्था र हल्का टिप्पणीहरूलाई नागरिकहरूले मतदानबाटै त्यसको जवाफ दिनुपर्छ भन्ने म ठान्दछु। यदि कसैले, म यो पनि भन्छु, कसैले उहाँ कसैको पत्नी भएको आधारमा मात्र मत नहाल्नुहोस्, उहाँको योग्यता हेर्नुहोस्, उहाँको क्षमता हेर्नुहोस् र उहाँको त्यो योग्यता र क्षमताभन्दा पनि ठुलो कुरा उहाँको सङ्कल्प हेर्नुहोस्। यहाँ उभिएर उहाँले गर्नुभएको सङ्कल्प वडावासीको लागि जसरी समर्पित हुनुभएको छ त्यसको आधार हेर्नुहोस्। तर एउटा व्यक्ति एउटा नारी भएको कारणले गर्दा उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने यावत कुराहरूलाई लिएर कसैले उहाँमाथि प्रश्न उठाउँछ भने त्यसको जवाफ पनि नारीले मात्र होइन, सबैले दिनुपर्दछ, सबले एक ठाउँमा बसेर दिनुपर्दछ। म आज तपाईँ यो त्यो नभनिकन खैरेनी जस्तो यतिको ठाउँमा बस्नुभएका तमाम विवेकशील यहाँभित्रका मतदाताले यसको उत्तर दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो पनि सुने, यहाँ कतिले आएर के भन्नुभयो अरे भने हामी भएनौँ भने प्रदेशमा हामी छौँ, नगरपालिकामा हामी छौँ, त्यस कारणले गर्दा विकासको यहाँको बाटो बन्द हुन्छ भनेर भनेको पनि मैले सुने। मैले बागलुङमा पनि यो कुरा सुने, मैले पोखरामा पनि यो कुरा सुने। बागलुङमा मैले सुने 25 वर्ष हामीले शासन गर्ने हो यहाँ, 25 वर्ष कसैले नचियाए हुन्छ। यो सुन्दै गर्दा मलाई यति मात्रै भन्न मन लाग्छ, मतदानबाट सधैँभरि नागरिकले के महसुस गर्नुपर्छ भने म बलियो छु भन्ने महसुस गर्नुपर्छ। र नेता सधैँभरि मतदानमा आउँदै गर्दा डर गर्छ। कहिले डर्छ? निर्वाचनको बेलामा त नेता हेर्नुहोस् त कति कमजोर हुन्छ, हात जोड्दै आउँछ। अरू बेला राम्रोसँग नमस्कार नगर्ने पनि निर्वाचनमा 3 चोटि हात जोड्छ। कहिलेकाहीँ त चुनावमा कस्तो हुन्छ भने सँगै भोट माग्न हिँडिरहेको साथीलाई पनि सँगसँगै नमस्कार गरिन्छ। एकचोटि एउटाले झिस्केर भन्दै हुनुहुन्थ्यो, नेताले घरमा गएर श्रीमतीलाई पनि एकचोटि नमस्कार गरेर भोट माग्छ उम्मेदवार चुनावको बेलामा, त्यस्तो अल्मलिएको हुन्छ। तर चुनावको बेलामा कमजोर हुनुपर्ने उम्मेदवार मञ्चमा आएर उभिएर भोट दिने भए देऊ, नत्र भए विकास आउँदैन, भोट दिने भए देऊ, नभए प्रदेशको विकास रोकिएला, नगरको विकास रोकिएला भन्ने कुरा भन्दछ भने चुनावमा पनि त्यो तपाईँसँग डरायो। चुनावमा पनि नडराउने मान्छे निर्वाचनपछि तपाईँसँग डराउँछ, तपाईँलाई तर्साउँछ। त्यसैले एउटा कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु, दुई थरीका जनप्रतिनिधिहरू हुन्छन्, एउटा सेवक, एउटा कहिले कसैले मलाई कानमा भन्नुभएको छ, कसैले मलाई बाटोमा भन्नुभएको छ, वडाको यो मुद्दा छ, वडाको त्यो मुद्दा छ, म त्यो मुद्दामा प्रवेश गर्दिनँ, किन मैले जानेको मुद्दा होइन, मेरो मुद्दा पनि होइन। यति नै भन्न सक्छु कि आज मेरो पार्टीको सदस्य भएकोले मेरो कर्तव्य पनि हो, त्यसमाथि पनि यो परिवारसँग हिजो पनि आएँ, आज पनि आएँ, निरन्तर रूपमा आउने जाने कुरा सङ्गतले स्वाभाविक रूपमा मानवीय गुण पनि हो। यो सन्देशले सरकार बदलिने होइन, सरकार बनाउने निर्वाचन पनि होइन। अझ तपाईँको यो ठाउँबाट खास गरिकन चितवनबाट दिने सन्देश अझै बढी महत्त्वपूर्ण छ। नेपालमा अहिले दुईटा पाइलट हुनुहुन्छ, एउटा सिनियर पाइलट नेपालको प्लेन चलाउने, एउटा जुनियर पाइलट। जुनियर पाइलट तपाईँहरूकै चितवनको हुनुहुन्छ, दोस्रो दर्जाको अध्यक्ष भन्न म रुचाउँछु उहाँलाई। जुनियर पाइलटलाई एउटा चितवनले सन्देश दिनुपर्ने छ, किनकि जुनियर पाइलटलाई यो निर्वाचनबाट चितवनवासीले सन्देश दिन सक्नु भएन भने हाम्रो प्लेन दुर्घटनामा पर्यो पर्यो, कसैले त्यो प्लेनलाई जोगाउन सक्दैन। प्लेन दुर्घटनामा पर्दै गर्दा चारतारे झन्डा बोक्नेहरू मात्र पर्दैन, भैँसी अथौराको झन्डा बोक्नेहरू पनि पर्छ। त्यो दुर्घटनाबाट जोगाउनका निम्ति यहाँबाट केही सन्देशहरू दिनुपर्नेछ। सन्देश मात्र दिए पुग्छ, प्रश्न हामीले गरिराख्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई, प्रचण्डलाई प्रश्न गर्नका निम्ति देशैभरि अरू साथीहरू हुनुहुन्छ। म अहिले पनि ती साथीहरू सम्झन्छु जसले क्यान्टोनमेन्टबाट निस्कँदै गर्दा प्राप्त गर्नुभएको चेक राम्रोसँग सुमसुमाउन नपाउँदै गर्दा माओवादी पार्टीका नेताहरूले खोसेर लिएर जानुभयो। आज खोसेर लिएर जाने मध्येको नेता कहाँ छ? उहाँ दिल्ली बजारको झ्यालखानामा बलात्कारको आरोपमा छ। चेकको पैसा कहाँ पुग्यो उहाँको परिवारलाई थाहा हो। तर ती लडाकुहरू अहिले कता कता घुमेर बसेका छन्, तिनलाई थाहा हो। तिनले प्रश्न गर्छन्, प्रश्न हामीले गरिराख्नु पर्दैन। म गाउँैभरि देशैभरि घुम्दै गर्दा सुदूर गाउँका बस्तीहरूमा यस्ता किराना पसल पाउँछु।
पसलमा सामान बेच्ने खल्चाङ खल्चाङ गरेर आउनु महिलाहरूलाई देख्दछु, जसले टेलिभिजनमा माओवादीका विद्वान नेताका विद्वान छोराछोरीहरूले विश्वविद्यालयमा उत्कृष्ट अङ्क ल्याएर स्वर्ण पदक थाप्दै गर्दा कुनै बेला तिनै माओवादीका नेताहरूले विद्यालय पढ्नु भनेको पाप हो, यो बुर्जुवा शिक्षा भनेर बहिष्कार गर्न लगाएर बुढेसकालमा एसएलसीको परीक्षा दिँदै गरेको ती मलिन अनुहारहरू टेलिभिजनमा देख्दै गर्दा मलाई लाग्छ प्रश्न। बानेश्वरमा बसेको संयुक्त बैठकमा केपी ओलीले आएर सम्बोधन गरेर हामीलाई भन्नुभएको थियो, काङ्ग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, यिनीहरू लुलो भएका छन्, कायर भएका छन्, हिम्मत गर्ने बेला यही हो, माओवादीले ठेगान लगाइदिनुपर्छ, दुई तिहाई बहुमत हामीसँग छ। उहाँले बोल्दै गर्दा मैले छेउमा बसेको सांसदलाई भने नेता भनेको यस्तो हुनुपर्छ, रौँ ठाडो भएको थियो। हाम्रो नेता एकछिनमा बोल्दा आउनुहुन्छ, उहाँले बोलेको मैले बुझिनँ। सुशील कोइराला आउनुभयो, बोल्नुभयो, हामीले बुझेनौँ। पछि पत्रिका पढेर थाहा पाएँ उहाँले के भन्नुभएको रहेछ भने हामीसँग दुई तिहाई छ, हामीसँग शक्ति छ, तर शक्तिमा हुने धेरै उत्तेजनामा आउनुहुन्न, शक्ति हुनेले बढी जिम्मेवारी पनि लिनुपर्छ। म अहिले सम्झन्छु त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै गरिकन बुझ्ने गरिकन बोल्नु भएको भए आज बालुवाटारको छेउमा बसेर नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएर बालुवाटारमा केपी ओलीको ठाउँमा मेरो बस्ने दिन कहिले आउला भनेर दिन गनेर बस्ने होइन। आफ्नो कार्यकर्ताहरूले उठाएको पैसाबाट कति हजार दिनमा बटुलेछन् भनेर विप्लवले गनेर बसेको जस्तै कुनै डाँडाको कुना मुनि तलपट्टि बसेर फेदमा बसेर कार्यकर्ताले उठाएको चन्दा गनेर बस्नुपर्ने प्रचण्डको हालत हुन्थ्यो यदि सुशील कोइरालाको नेतृत्वमा रहेको काङ्ग्रेसले त्यो जोखिम नउठाएको भए, त्यो जिम्मेवारी पुरा नगरेको भए। शेरबहादुर देउवाको नेतृत्वमा हामीले निर्वाचन गरेको, स्थानीय निर्वाचन गराउँदै थियौँ। स्थानीय निर्वाचन गराएको बेलामा प्रदेश नम्बर 2 को मात्र निर्वाचन गरायौँ। मलाई अहिले पनि याद छ, म प्रदेश नम्बर 2 को जनकपुर यता महोत्तरीको त्यहाँभित्रको जलेश्वर लगायतको ठाउँहरूमा छिर्न नसकेर उत्तरपट्टिको हाइवे त्यहाँबाट झापासम्म गएको मलाई याद छ। नेपाल एक ठाउँमा रहन सक्ला कि नसक्ला, हामी सबै नेपाली भएर बस्न सकौँला कि नसकौँला, टोपी र धोती कुर्ता सँगसँगै मिलेर जसरी बसेका शताब्दीौँदेखि बसेका छौँ, यही एकता अझ हाम्रो बिचमा रहला कि नरहला भन्ने त्यस्तो पेचिलो प्रश्नको बिचमा नेपाल आइपुग्दै गर्दा शेरबहादुर देउवाको नेतृत्वको सरकारले त्यो बेलामा सुझबुझ पुर्याएर निर्वाचनलाई तलमाथि पर सारेर भए पनि मधेसको पार्टीलाई नजोडेको भए, त्यो बेलामा मधेसी पार्टीलाई पनि निर्वाचनमा भाग लिने अवस्था निर्माण नगरेको भए, अनि संविधान सभाको निर्वाचन गराउने बेलामा काङ्ग्रेस र एमाले र माओवादी मिलेर काङ्ग्रेसका विरुद्धमा एकल मोर्चा बनाएर चुनावमा गएको बेलामा यो चुनावमा काङ्ग्रेस हार्छ, तर चुनाव गराउँदै गर्दा काङ्ग्रेस हार्छ, चुनाव गराएन भने संविधान हार्छ भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेर पनि निर्वाचनको परिणामलाई स्वीकार गर्ने गरिकन निर्वाचनमा नगएको भए आज नेपालको हालत के हुन्थ्यो? त्यो सरकार यो थियो। योभन्दा अनुकूलता नेपालको कुनै राणा प्रधानमन्त्री पनि पाउनु भयो, बीपी कोइरालाले पनि पाउनु भयो। यतिको अनुकूलताको सरकार आइसके पछाडि स्वाभाविक रूपमा यो सरकारले नेपालमा योभन्दा अगाडिका सरकारले गर्न नसकेका, चाहेर पनि नभएका ती तमाम कामहरू गर्छन् भन्ने हामी सबैको अपेक्षा थियो। अपेक्षा रहने कुरा स्वाभाविक पनि थियो। तर ती तमाम अपेक्षाहरू रहँदै गर्दा पनि ती अपेक्षाहरू पुरा भए कि भएनन्, आज सबैले गर्ने प्रश्न यो उपनिर्वाचन एक प्रकारले मध्यावधि निर्वाचन जस्तो भएको छ। अघि जितनारायणजीले भन्नुभएको जस्तो, त्यसैले म आग्रह गर्न चाहन्छु, म आज काङ्ग्रेस त्यस्तो, कम्युनिस्ट त्यस्तो, हामीले यो गर्यौँ, 7 सालमा यो गर्यौँ, 46 सालमा यो गर्यौँ, 15 सालमा यो भयो, कुनै पुरानो कुरा गर्न चाहन्न। सधैँभरि पुरानो कुरा गरेर बस्ने पनि होइन, गौरव गर्ने हो। भोलिको कुरा भोलि गरौँ, आजको कुरा आज किन गर्नुपर्ने भएको छ भने आजको कुरा आज गरेनौँ भने तपाईँ र मैले चाहेको जस्तो भोलि आउँदैन। हामी मझधारमा उभिएका छौँ। 2 वर्ष भयो, म तपाईँलाई सम्झाउन चाहन्छु, संसदको त्यो पहिलो दिन जतिखेर संसदमा उभिएर मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, प्रधानमन्त्री तपाईँ नेपालको आज सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नुभएको छ, तपाईँलाई शुभकामना र शुभेच्छा छ। काङ्ग्रेसले तपाईँको प्रत्येक सत्कर्ममा तपाईँलाई मद्दत गर्छ। विकासको गति अगाडि बढाउनुहोस्, रेल ल्याउनुहोस्, पानी जहाज ल्याउनुहोस्, सबमा तपाईँलाई हाम्रो मद्दत रहन्छ। तर अब तपाईँले हामीलाई ढाँट्न पाउनुहुन्न, तपाईँले हामीलाई छल्न पाउनुहुन्न। तपाईँको जस्तो मौका आजसम्म कसैले पाएन। यो मौकाको सदुपयोग तपाईँले गर्नुपर्छ, तपाईँलाई हाम्रो पुरा साथ रहन्छ भन्दै गर्दा प्रधानमन्त्रीले भन्नुभयो कि दिन गए, अब कोही भोकै रहनेवाला छैन। यहाँ रेल कुद्नेछ, पानी जहाज दौड्नेछ, जहाज उड्नेछ। अब इजरायलमा काम गर्न नानीहरू जाने छैनन्, कतारलाई पानी बेचिनेछ। प्रधानमन्त्रीले भन्नुभयो, हामीले थपडी बजायौँ र एउटै कुरा भन्नुभयो, यी तमाम कुराको हिसाब 2 वर्षपछि माग्न आउनु पत्रकार साथीहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले अन रेकर्ड राख्नु भएको छ। 2 वर्षपछि मात्र मलाई भेट्न आओ, 2 वर्षपछि बल्ल म हिसाब किताब दिन्छु। 2 वर्ष भयो आज, 2 वर्ष बितिसके पछाडि अब प्रश्न गर्ने कि नगर्ने, नेपाल कम्युनिस्ट पार्टीलाई प्रश्न गर्ने कि नगर्ने, नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई प्रश्न गर्ने कि नगर्ने? यो 2 वर्षभित्रमा पूर्व पश्चिम जुन राजमार्ग तपाईँहरू हामी हिँड्ने गर्छौँ, पूर्व पश्चिम राजमार्गलाई 6 लेनको राजमार्ग बनाउने कामको आधा काम सम्पन्न गरिनेछ। पूर्व पश्चिम रेलमार्गको समानान्तर रेल हिँड्नका लागि कम्तीमा लिक बिछाइसकिएको हुनेछ। यति मात्र होइन, पोखराको विमानस्थल चल्नेछ, निजगढको विमानस्थल आधा खनिनेछ भनेर कसम खाएर बाचा गरेर आएको सरकारलाई आज भन्ने कि नभन्ने? 2 वर्षभित्रमा काठमाडौँको खाल्डो त पुरा पूर्ण सकिएन। यी तमाम हाम्रा पूर्व पश्चिम बाटाघाटा, यी पूर्वाधारहरू जुन कुराको बाचा तपाईँले गर्नुभयो, यसको प्रारम्भ पनि गर्न सक्नुभयो भन्ने कि नभन्ने? 2 वर्षभित्रमा नेपालमा यति धेरै नयाँ उद्योगहरू खोलिनेछ जसको कारणले गर्दा कम्तीमा पनि 2 लाख बेरोजगारले रोजगार नेपालमा पाउनेछन् भन्ने बाचा गरेर आएको सरकारलाई यो भन्ने कि नभन्ने? यो 2 वर्षमा लेखेर राख्नुहोस्, यो 2 वर्षमा 500 वटा उद्योग नेपालमा बन्द भए, 500 भएको उद्योग बन्द भयो, भएको मानिसको रोजगारी खोसियो। एउटा कम्युनिस्ट मलाई देखाइदिनुहोस्, एकजना नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता देखाइदिनुहोस् जसले छाती ठोकेर आएर भन्न सकोस्, म मेरो घर खेत ब्याङ्कमा राखेर ब्याङ्कबाट ऋण लिएर म नेपालमा नयाँ उद्योग खोल्छु भनेर एउटा देखाइदिनुहोस्। म अर्काको जग्गा अर्काको सम्पत्तिमा उद्योग खोल्छु भन्ने कोही आउला, तर कोही आउनेवाला छैन। भएको मानिसले उद्योग बेच्नु पर्ने बेला आएको छ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, चितवनवासीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रश्न त्यहाँसम्म पुर्याउनु पर्नेछ। जे गर्नुपर्ने हो सरकारले त्यो गरेन, तर जे गर्नुपर्ने हो त्यो गरेन भन्ने मात्र होइन, जे नगर्नुपर्ने हो त्यो गर्यो। चिन्ता यो विषयको पनि हो। खास गरिकन म हिजो नेकपा एमालेलाई मत हाल्नुभएको साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र कांग्रेस, एमाले, माओवादी हामी सबैले मिलेर ल्याएको। यसमा म काङ्ग्रेसले मात्र यो गर्यो त्यो गर्यो म दाबी गर्दिनँ। हामीले संयुक्त आन्दोलन गरेर ल्याएको। आज हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्था कस्तो छ? तपाईँको यही चितवनको प्रदेशमा निर्वाचित हुनुभएको सांसद विजय सुवेदीले केही महिना अगाडि म समेत भएको चितवनको कार्यक्रममा उभिएर भन्नुभयो, यो प्रदेशको संसदलाई भङ्ग गरिदिए हुन्छ। मैले भनेको होइन। यहीँ पर मकवानपुरको कैलाश गाउँपालिकाको टङ्को मोक्तान भन्ने गाउँपालिकाको अध्यक्षले प्रधानमन्त्री केपी ओलीलाई चिठी लेखेर भन्नुभयो, मेरो गाउँपालिका भङ्ग गरिदिए हुन्छ, तपाईँको गाउँलाई फर्काएको सिंहदरबार तपाईँलाई नै भेट चढाउँछु भनेर उहाँले चिठी लेख्नुभयो। मैले भनेको होइन। यस्तो अवस्था किन भएको छ? 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको ठाउँमा म अहिले भर्खर बागलुङबाट आएको छु। बागलुङमा चित्रबहादुर केसीको पार्टी र नेपाल कम्युनिस्ट पार्टी मिलेर चुनाव लड्दैछ। चित्रबहादुर केसीको पार्टी जसले के कसम खाएको छ भने 5 वर्षभित्रमा नेपालमा 7वटा प्रदेश भङ्ग गराएर छाड्ने भन्ने कसम खाएर आएको पार्टी र प्रदेश नभइकन नेपालको कुनै पनि कुरा चल्न सक्दैन भने नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा बसेर एउटा उम्मेदवारको लागि मत मागेर आएको छ। यो हेर्दा सामान्य कुरा लाग्छ, प्रदेश गए गओस् भन्ने तपाईँमध्ये कसैलाई लाग्ला पनि, तर विषय प्रदेशको होइन, विषय नेपालको संविधान जसलाई हामीले बनायौँ, यो संविधानलाई सफल बनाउने कि नबनाउने भन्ने प्रश्न संहिताबाट सुरु हुन्छ, तर संहितामा गएर मात्र टुङ्गिनु। त्यसपछि आउने विषय गणतन्त्रको विषय। गणतन्त्र नेपालको राष्ट्रपतिलाई आज नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रचण्ड र केपी ओलीको झगडा मिलाउने पात्रको रूपमा ल्याएर त्यहाँभित्रको झगडा मिलाउने माधव नेपाल र भीम रावलको मन्त्री खोज्नको लागि विद्या भण्डारी राष्ट्रपति महामहिमलाई बैठकमा सहभागी गराएर एउटा मन्त्री कसलाई बनाउने, एउटा मन्त्री कसको काट्ने, त्यो ठाउँमा हामी राष्ट्रपतिलाई लिएर आउँछौँ भने राष्ट्रपतिको संस्थाको मर्यादा के रहला? तपाईँ हामीले बनाएको गणतन्त्रको मर्यादा के रहला? संवैधानिक परिषद केही महिना अगाडि, केही दिन अगाडि अध्यादेश अहिले राष्ट्रपतिमा गएको छ। हेर्दा तपाईँलाई सामान्य लाग्छ, तर यो संवैधानिक परिषद भनेको जस्तो बन्यो भने यो परिषद बनिसकेपछि नेपालको अदालतको प्रधान न्यायाधीशले बिहान बेलुका प्रधानमन्त्रीलाई गएर जदौ गरेर 5 पटक ढोग्नुपर्छ।
संवैधानिक परिषद यस्तो बन्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, हिजो राजाले बनाएको शाही आयोग भन्दा पनि अझ त्योभन्दा पनि सत्ताको गुलामी गर्ने आयोगको रूपमा त्यो गएर सीमित रहन जान्छ। यो सबै कुरा सरकारले एक प्रकारको कानुन बनाएर गर्दैछ र त्योभन्दा पनि अझै डरलाग्दो कुरा, कम्तीमा यो सबै कुरा हुन्छ तर बोल्न पाएर राख्न पाएको कुरा यो पनि सरकार कानुन बनाएर बन्द गर्दैछ। केही दिनमा संसद सुरु हुन्छ। संसद सुरु भएपछि यहाँ थुप्रै युवा साथीहरू हुनुहुन्छ। तपाईँहरूले कम्तीमा आज बोल्न यहाँ कम्युनिस्ट पार्टीका साथीहरू पनि आउनुभएको होला। तपाईँ अहिले मैले बोलेको कुरा एकछिनमा गएर तपाईँलाई मन लागेको कुरा फेसबुकमा लेखेर काङ्ग्रेसको नेता गगन थापा आएर यो यो भन्यो भनेर तपाईँलाई मेरा विरुद्धमा तपाईँले बोल्न पाउनुहुन्छ, जसरी तपाईँको प्रधानमन्त्रीका मेरो प्रधानमन्त्रीका विरुद्धमा मैले आएर बोलेको छु। यो तपाईँले मैले लडेर ल्याएको, हामी सबैले लडेर ल्याएको। माओवादीको शासनको बेलामा माओवादीको राज चलेको ठाउँमा गएर बोल्न पाइन्न थियो। सहरमा राजाको शासनको बेलामा राजाका विरुद्ध बोल्न पाइन्न थियो। राजाको त्यो शासन र माओवादीको त्यो शासन दुवैलाई ठिक ठाउँमा ल्याउँछौँ भनेर हिजो कांग्रेस र एमाले सँगै मिलेर लडेको होइन। तर आज संसदबाट पारित भएको कानुन पारित भयो भने के हुन्छ? तपाईँले बेलुका कुनै कुरा लेख्नुभयो प्रचण्डको बारेमा भने साँझ चितवनको जिल्ला प्रशासन कार्यालय तपाईँको घरमा आउँछ। अब हिजो कानुन उल्लङ्घन भयो भनेर हामीले भन्यौँ, तपाईँको घरमा आउँछ। अब तपाईँले यहाँको मेयर साहबको बारेमा लेख्नुभयो भने तपाईँको घरमा आउँछ, तपाईँलाई उठाएर लिएर जान्छ, अनुसन्धान गर्छ र उसले के भन्छ, तपाईँलाई भोलिपल्ट अदालतमा लिएर जान्छ र भन्छ सूचना प्रविधि कानुनको आधारमा तपाईँले प्रचण्डलाई जिस्काउने कुरा गर्नु, जिस्काउने कुरा कानुनले भन्छ जिस्काउने कुरा वा हेप्ने कुरा गर्नुभएकोले तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ। चितवनको जिल्ला अदालतले होइन, सरकारले 3 जना मान्छे राखेर छानेर छुट्टै अदालत बनाउँछ र अदालतले तपाईँलाई 5 वर्ष जेल पठाउन सक्छ, 15 लाखको म्याद जरिवाना गर्न सक्छ। यो कानुन संसदमा केही दिनबाट पारित गर्ने प्रयास गरिँदैछ। यस्तो कानुन त अफ्रिकामा तानाशाह भएको देशमा पनि छैन। यही एसियाका कतिपय देशहरूमा तानाशाह भए, अधिनायकवाद भए, अधिनायकवादी शासक भए भनिएका देशमा समेत नभएको कानुन संसदबाट शक्ति प्रयोग गरेर पारित गर्न खोजिँदै गर्दा कम्युनिस्ट पार्टीलाई मत हालेको, तर मलाई बोल्न मन लागेको कुरा, बोल्न चाहेको कुरा बोल्छु, लेख्न मन लागेको कुरा लेख्छु, गाउन मन लागेको कुरा गाउँछु भन्ने एउटा युवकले यो कानुन मान्दिन भनेर भन्ने बेला आयो कि आएन? आफ्नो विचार राख्ने बेला आयो कि आएन? म त्यसको लागि आग्रह गर्न चाहन्छु। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, तपाईँ महिला हो भने महिला भएर मतदान गर्छु भने एकपटक सोच्नुहोस्। एउटा सभामुख रिक्त भयो, अहिले बलात्कारको अभियोगमा हिरासतमा हुनुहुन्छ। उपसभामुख शिवमाया तुम्बाहाम्बे अहिले उपसभामुखलाई सभामुख बनाउनु पर्छ भनेर, उपसभामुखलाई सभामुख बनाउनु पर्छ भनेर नेपाल कम्युनिस्ट पार्टीका दुईटै अध्यक्षले बिहान बेलुका दबाब दिनुभएको छ। दबाब दिएर कुनै पनि हालतमा राजीनामा गरेर, किन एउटा महिलालाई सभामुख बनाउनु पर्छ भनेर। एमाले र माओवादी मिलिसकेपछि के हुन्छ भन्ठान्यौँ हामीले? कतिपय माओवादीका राम्रा कुराहरू एमाले सिक्छ, एमालेको राम्रो कुरा माओवादीले सिक्छ र एउटा राम्रो कम्युनिस्ट पार्टी बन्छ भनेर हामीले भन्ठान्यौँ। तर त्यस्तो भएन। महिलाको, दलितको, जनजातिको विषयमा माओवादीले हिजो काम गरेर आएकै हो। यसका थुप्रै कुरामा असहमति राख्दै गर्दा पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। तर आज महिला, दलित, जनजातिमा काम गरेर आएको कुरा एमालेलाई माओवादीले सिकाउला भनेको एमाले माओवादीले सिकायो। लोकतन्त्रको लागि हिजो हामी जस्तै लडेर आएको एमाले, लोकतन्त्रको विषय एमाले माओवादीलाई सिकाउला भनेको त्यो विषयमा भने माओवादी जस्तो एमाले बन्न थाल्यो, जस्तो बन्नुपर्ने हो त्यहाँ बन्न सकेन। महिलाको विषयमा आज प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको अगाडि उभिएर एमालेका महिला सांसदहरूले उभिएर हाम्रो अधिकार तपाईँले खोस्नुभयो भन्दै गर्दा क्याउ क्याउ बढी आइमाईहरूले बोल्ने होइन भनेर हप्काएर पठाएको कुरा हामीले संसदभित्र आफ्नो साथीहरूको मुखबाट सुनेर आएका छौँ। महिलालाई अहिले पनि आइमाईको दर्जाभन्दा माथि नदिने कुरा गर्दै गर्दा आम महिला काङ्ग्रेसलाई मत हाल्ने वा कम्युनिस्टलाई मत हाल्ने महिलाले वडाध्यक्षको कुरा मात्र होइन, सिङ्गो महिलाको आत्मसम्मानको प्रश्नमा उठेर सम्बोधन गर्ने कि नगर्ने तपाईँहरूको बिचमा त उहाँले आफ्नो गाउँको पैसाबाट मगर भाषामा, थारू भाषा, मगर भाषामा, तामाङ भाषामा, लिम्बू भाषामा र संस्कृत भाषामा आफ्नो विद्यालयमा पठन पाठन सुरु गर्न खोज्दै गर्दा उहाँलाई मुद्दा लगाउनु भयो त्यहाँको कम्युनिस्ट पार्टीका साथीहरूले। मरेपछि उहाँको परिवार र 35 जनाले अहिले वडाका अरू अधिकारीले मुद्दा खेप्दैछन्। यहाँको थारूहरूले बुझ्न आवश्यक छ। यत्रो हिजो थारूका बिचमा थारूका मुक्तिका निम्ति भनेर खोलिएको पार्टी आज सिङ्गो देशभरि संविधानले दिएको अधिकारको प्रयोग गर्ने अभ्यास गर्न खोज्दै गर्दा जहाँबाट प्रारम्भ भयो त्यही प्रारम्भ भएको ठाउँमा गएर निमुट्ने काम भएको छ।
यहाँको साथीहरूले निर्वाचनमा मत माग्न आउँदै गर्दा के भनेर मत माग्नुपर्ने अवस्था आएको छ भने, मेरो पार्टी निर्वाचित भएर गयो भने मेरो पार्टीले वृद्ध भत्ता बढाएर यति पैसा पुर्याइदिन्छ भनेपछि सबले ताली बजाउने, ताली सबभन्दा बढी कसले बजाउने भन्दा युवाले बजाउने। यो विचित्रको देश। मेरो पार्टी निर्वाचित भएर आयो र भोलि कांग्रेसले सरकार चलाउन पायो, भोलि मैले जिम्मा पुर्याउन पाएँ भने वृद्ध भत्तालाई बढाएर 10,000 होइन 15,000 होइन 20,000 पुर्याउला, पुर्याउनु पनि पर्ला। तर त्यो भन्नुभन्दा पहिला के प्रश्नको उत्तर मैले दिनुपर्छ भने त्यो बाँड्नको लागि मैले घर बेचेर ल्याउने कि जग्गा बेचेर ल्याउने, मेरो ढुकुटीमा पैसा कहाँबाट ल्याउने भन्ने कुराको उत्तर पहिला मैले दिन सक्नुपर्छ। किनकि म अहिलेको सरकारको बेलामा गर्नुभएको जस्तो बालबाटा बेच्न जाने हिम्मत मेरो छैन। त्यस कारणले गर्दा मैले उभिएर तपाईँहरूको वर्षमा हाम्रो सिंहदरबारको खुत्रुकेको साइज हेर्नुहोस् त, एउटा उद्योग खोलेको छैन। राजस्व सरकारले भन्यो कार्तिक मसान्तभित्रमा करिब करिब 400 अरब रुपियाँ उठाउँछु। मैले भनेको होइन, सरकारको तथ्याङ्कले भन्छ 400 अरब रुपियाँ उठाउँछु भनेको सरकारको ढुकुटीमा कार्तिक मसान्तसम्ममा 250 अरबभन्दा बढी पैसा जम्मा हुन सकेको छैन। गएको वर्ष करिब करिब 800 अरब रुपियाँ खाडीबाट हाम्रा केटा र केटीहरूले कमाएर पठाएका थिए, त्यो घटेर अहिले 500 अरब भएको छ। सिंहदरबारको खुत्रुके सानो सानो हुँदै गएको छ। यस्तै तरिकाले देश चल्यो भने अर्को 1.5 वर्षभित्रमा अहिले त स्थानीय निर्वाचित भएर आएको पदाधिकारीको तलब खान नपाउने सर्वोच्चले निर्णय गरेको छ। सर्वोच्चले निर्णय गर्नै पर्दैन। अर्को वर्ष शिक्षकको तलब आधा, अर्को वर्ष कर्मचारीको तलब आधा छोडिदिनुहोस्। यहाँ कोही आएर प्रदेशको सांसदले, देशको सांसदले आएर ठुल्ठुलो कुरा गर्नै पर्दैन। सिंहदरबारको खुत्रुकेको साइजले गर्छ। त्यसैले नेपालको कम्युनिस्टहरूले 2 वर्ष चलाउने मौका पाउँदै गर्दा हामीले थाहा पायौँ, हामीले देख्यौँ, बाँड्ने बुद्धि हो रहेछ, बाँड्न जान्नुभएको रहेछ, तर खुत्रुके भर्न जान्नुभएको रहेनछ। खुत्रुके भर्ने बुद्धि चाहियो, देश त्यसरी मात्र चल्दछ। यो सरकारलाई सन्देश पठाउँदै गर्दा यो ठाउँबाट मैले अघि पनि भने, नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षको ठाउँ हो यो चितवन। अहिले यहाँबाट निर्वाचित भएर जानुभएको छ। मलाई सन्देश दिने बेला हो, यो चुनावमा खैरेनीको सानो वडामा पनि नेपाल कम्युनिस्ट पार्टीको साथीले निर्वाचित हुनुभयो भने यसले दिने सन्देश के रहन्छ? यसले दिने सन्देश सरकारले भन्ठान्छ देशभरि 2 वर्षमा राम्रो भएको रहेछ, देशभरिका जनताले दुध भात खान पाएका रहेछ, देशभरि कोही पनि भोकै रहेनछन्, युवा पनि खुसी रहेछन्, बुढाबुढी पनि खुसी रहेछन्, आमा पनि खुसी, छोरी पनि खुसी, दिदी पनि खुसी, थारू पनि खुसी, मुस्लिम पनि खुसी, देशभरि खुसी नै खुसी। पोखरा पनि जित्यो, बागलुङ पनि जित्यो, चितवन पनि जित्यो। अनि तपाईँले टेलिभिजन खोल्दै गर्दा सञ्चार मन्त्री आउनुहुन्छ, चस्मा तल सार्नुहुन्छ र भन्नुहुन्छ, कांग्रेसले भन्थ्यो नि जनता खुसी छैनन्, देख्नुभयो चितवनमा देख्नुभयो, हामीलाई हेप्ने, दुई तिहाईलाई हेप्ने भनेर तपाईँले टेलिभिजनमा भनेको सुन्नुहुन्छ। तर खैरेनीको जनताले उठेर यो पटक रुखमा मतदान गर्दै गर्दा यहाँ भएछ, अर्थात् दुईटा पार्टी मिलिसक्दै गर्दाखेरि हाम्रो मत बढी हुँदै गर्दा पनि हामी खैरेनीको वडामा निर्वाचन हारेछौँ, किनकि त्यहाँको कम्युनिस्ट पार्टीकै जनतालाई मत हाल्ने जनताले पनि सरकार बदलियोस् भन्ने सन्देश दिएछन्, शैली बदलियोस् भन्ने सन्देश दिएछन्। सरकार बदलियो भने, शैली बदलियो भने त्यसको फाइदा सबैलाई हुन्छ, तपाईँलाई हुन्छ, मलाई हुन्छ, हाम्रा भाइ बहिनी छोराछोरीलाई हुन्छ, हामी सबै आन्दोलन हिजो गर्ने हामी सबैलाई हुन्छ। यो सन्देश दिने अहिलेको बेला हो। यो सन्देश दिने कुराका निम्ति सरकारलाई शैली बदल्नका निम्ति एउटा दह्रो सन्देश चितवनबाट पठाउनका निम्ति म तपाईँहरूलाई अन्त्यमा विनीत भएर आग्रह गर्न चाहन्छु। पार्टीका साथीहरू अहोरात्र खट्नु भएको छ, खटिनुहोस्, जानुहोस्, गाउँ गाउँ जानुहोस्, घर घर जानुहोस्, टोल टोल जानुहोस्। आज अन्तिम दिन बाँकी छ, साँझसम्म जानुहोस्। निर्वाचनको आचार संहिताको सीमाभित्र रहेर मर्यादित भएर अरूले के भने भन्ने कुरा छोडिदिनुहोस्। खास गरिकन कम्युनिस्ट पार्टीको साथीको घरमा दोहोऱ्याएर जानुहोस् र अघि जितनारायणले भनेको जस्तै भन्नुहोस्, तपाईँ मतदाता हो, कम्युनिस्ट पार्टी त तपाईँले रोजेको पार्टी हो, मतदाता बदलिन्छ। तपाईँ यो पटक तपाईँको बाले बाजेले दाइले भाइले सूर्यलाई मतदान गरेको भए पनि, हिजो हँसिया र हतौडालाई मतदान गरेको भए पनि, यो पटक तपाईँले रुखमा मतदान गरेर यहाँ एउटा योग्य महिलालाई निर्वाचित गराउने कुरा मात्र होइन, देशको शासनलाई ठिक ठाउँमा राख्नका निम्ति तपाईँले सन्देश दिनुपर्छ भन्ने कुरा तपाईँले बताउन आवश्यक।
Waves Media.